सेतोभन्दा अगाडि यता हेर्नु, सेतो यहाँ सेतो छ नि, त्योभन्दा यता।
लाग्यो।
कहिले हिजो आउनु?
म भइसक्यो हजुर, धेरै भयो।
ए, यतै हुनुहुन्छ?
हजुर, 5-6 दिन भयो।
ए।
अघिल्लो दिन आइपुग्यो।
ओके, ल।
बाबु, यो लिङ्क कहाँ जानु?
बाइक यता यताबाट।
जय मसीह हजुर है, जय मसीह।
हजुर।
पछाडि जाने भए त लास्टै भन्ने।
फोटो खिच्दिनु, मेरो फोटो खिच्दिनु है ल, यस्तो गरेको।
एकैछिन है।
केही गर्दैन हामीले।
भाषी र सबै संस्कृतिमा आफ्नो संस्कारमा रमाउने समुदायलाई कसरी व्यवहार गरेको छ र कसरी अगाडि बढिराखेको छ भन्ने विषयवस्तु तपाईँ सबैले थाहा पाएकै कुरा हो।
अनि सम्पूर्ण मण्डलीका सदस्यहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले विभिन्न ठाउँबाट मेहनत साथ बिहानै सबेरैदेखि यो कार्यक्रमको लागि तपाईँ आउनुभयो र साथसाथै तपाईँले लामो समयदेखि यो कार्यक्रमको लागि प्रार्थना पनि गर्नुभएको थियो। र म मेरो एउटा स्मरण तपाईँलाई बताउन चाहन्छु। 2046 सालमा जब नेपालमा प्रजातन्त्रको घोषणा भयो, त्यस बेलामा त्यो समय येशू ख्रीष्ट बौरी उठ्नु भएको समयको याम थियो। अनि पहिलोपल्ट हामीले काठमाडौँमा 2046 सालको चैत महिनामा यस्तै खालको सानो जुलुस निकाल्यौँ। हामी त्यो जुलुसमा 300 जना भन्दा बढी थिएनौँ, तर हामी काठमाडौँको विभिन्न भागमा पुगेर हामीले प्रार्थना गऱ्यौँ, हामीले गीतहरू गायौँ। अनि त्यो समयमा सडकमा प्रशस्तै मानिसहरू भेला हुनुभएको थियो, अरू अरू, किनभने त्यो प्रजातन्त्र आएको उल्लास सडकमा अझै पनि ताजा थियो र उहाँहरूले हामीले गाएको गीत हालेलुया, स्तुति प्रशंसा भन्ने गीतहरूसँग उहाँहरू धेरै नाच्नु भएको थियो। हाम्रो मुख्य लक्ष्य भनेको त्यो जुलुसको मुख्य लक्ष्य, त्यो र्यालीको मुख्य लक्ष्य भनेको मानिसहरूको लागि उत्साहको घोषणा गर्नु हो। त्यसको मुख्य लक्ष्य भनेको नेपाल देशका मानिसहरूको लागि प्रार्थना गर्नु हो। हालेलुया। र आज हामी त्यही अभियानमा छौँ, हामी प्रार्थनाको अभियानमा छौँ। ख्रीष्टको प्रेम मानिसहरूलाई।